साथीहरू, पूर्णिमालाई जबरजस्ती लिएर जान लागेको अपहरणकारीलाई सुकुमायाले बाटो छेकेर रामधुलाई गरेकी छिन्। यो पूर्णिमाको हुन नसकेको दुलाले टोकलेको आँखा छलेर पूर्णिमालाई जबरजस्ती सहर लिएर जान लागेको हुन्छ। तब त ठ्याक्कै त्यहाँ सुकुमायाले पनि यसको बाटो छेक्छिन् र तैँले मेरो भाउजूलाई समातेर कहाँ लग्दैछस्, खुरुक्क हात छोड भन्छिन्। तब त यो व्यक्तिले हात छोड्नै मान्दैन र अट्टेरी गरेको देखेर सुकुमायाले पनि त्यस व्यक्तिको हातमा हानेर पूर्णिमाको हात जबरजस्ती छुट्याइदिन्छन्। तर यो त्यसै मान्ने मान्छे होइन, त्यसैले यसले त उल्टै ठिक छ, यसको हात छोडिदिन्छु, बरु अब म तेरो हात नै समात्छु र तँलाई मसँगै लिएर जान्छु भनेर सुकुमायाकै हात समाउन थाल्छ। साथीहरू, सुकुमायाको हात समातेर अब यसले सबैभन्दा ठुलो गल्ती गर्यो। तब त सुकुमायाले पनि यसको हातबाट आफ्नो हात छुटाएर यसलाई एक लात्ती हानेर पर पुर्याइदिन्छन् र यो व्यक्ति पर पुगेर लड्छ। तब त यो पनि रिसले आगो हुँदै मैले तेरो हात मात्र होइन अब घाँटी पनि समाउँछु भन्दै सुकुमायाको घाँटी समाउन आउँछ। तर सुकुमायाले च्याप्पै उक्त व्यक्तिको हात समाउँछिन् र अब सुकुमाया र यो व्यक्तिबीच घम्सा घम्सी हुन थाल्छ। तब त सुकुमायाले पनि पूर्णिमालाई होइन भाउजू, तपाईँ चाहिँ के हेरेर बसेको, यसले नारीलाई कमजोर सोचेको होला, यसलाई नारी शक्ति देखाइदिउँ भनेर सम्झाउँछिन् र पूर्णिमाले पनि उक्त व्यक्तिमाथि प्रहार गर्न थाल्छिन्। त्यसपछि सुकुमाया र पूर्णिमा दुवैजना मिलेर उक्त व्यक्तिलाई धुलो पिठो पार्न थाल्छन्। तब त उक्त व्यक्ति पनि डराएर बल्ल बल्ल ज्यान जोगाउँदै भाग्छ र सुकुमायाले पनि पूर्णिमालाई सम्झाउँदै टोकलेलाई फोन गरेर बोलाउँछिन्। त्यसपछि पूर्णिमालाई टोकलेको जिम्मा लगाएर सुकुमाया त्यहाँबाट जान्छिन् भने टोकले र पूर्णिमा भने खुसी हुन्छन्। तर यता टोकलेले पूर्णिमालाई घर लिएर जान लाग्दा गाउँकै एक दुईजना हरिलट्ठकहरूले कुरा काटेर यसरी अर्काले लिएर गइसकेको बुढीलाई पनि फेरि फर्काएर ल्याउँछस्, लाज लाग्दैन भन्न थाल्छ। तब त टोकलेले पनि मेरी बुढी राम्री छे, सबैले आँखा लाउँछन्, तर मेरी बुढीले मलाई मात्र माया गर्छे र मसँग नै आउँछे, म किन लाज मान्नु, बरु म त खुसी छु, एकदमै खुसीले गदगद छु भन्दै मुखभरिको जवाफ दिएर त्यहाँबाट जान्छ। यता आफ्नै धोकेबाज साथीको आक्रमणबाट घाइते भएको भूपेन्द्र बल्ल अब ठिक हुँदै गइरहेको छ र भुन्टीको सहारा बिना नै हिँडडुल गर्न सक्ने भएको छ। त्यसैले अब भूपेन्द्रले आफूलाई सन्चो भएको, अब अफिस जानु पर्यो, उता काम सबै लथालिङ्ग भइसक्यो भन्दा भुन्टीले पनि बल्ल बल्ल अलि राम्रोसँग ठिक हुनु पाछन, तपाईँलाई चाहिँ अफिस गइहाल्नु पर्ने, पर्दैन अफिस जान, आराम गर्नुहोस् भन्दा भूपेन्द्रले पनि आफू घाइते भएदेखि उता भीमले पनि अफिसको ख्याल नराखेको, सामान सकिन लागिसक्यो, स्टाफहरूले काम छोड्दै गइरहेका छन्, उता आफ्नो ग्राहकहरू पनि भड्किन लागिसके, यस्तै चाल हो भने त मैले कसरी घर खर्च तान्न सक्छु, कसरी तिमीलाई पाल्न सक्छु भन्दा भुन्टीले पनि बरु म अरूको घरमा जुठो भाँडा माझेर भए पनि तपाईँलाई पालौँला, तर यस्तो बिरामी अवस्थामा अफिस जान्छु भनेर जिद्दी नगर्नुहोस्, भोलि तपाईँलाई तलमाथि केही भयो भने मैले के गर्नु भन्दै भूपेन्द्रलाई भुन्टीले थपक्क आराम गर्न राख्छिन्। तर अब यता भीम र भूपेन्द्रको भने सम्बन्ध दिनदिनै चिसिँदै गइरहेको छ। आफ्नो यस्तो अवस्था हुँदा पनि भाइले अफिसको काम हेर्नु त परे जाओस्, आफूसँग एक वचन पनि नबोलेको देख्दा भूपेन्द्रले चित्त दुखाइरहेको छ। उसले भाइको लागि कति ठुलो ठुलो सपना देखेको थियो, आफूसँगै काम सिकाएर पछि भाइलाई पनि लगानी गरिदिएर एउटा बिजनेस खोलिदिने भनेर बुबालाई बताउँदै गर्दा भीम भने उति नै बेला त्यहाँ आएर भूपेन्द्रलाई जवाफ लगाउँछ, बुबाको अगाडि चाहिँ भाइलाई लगानी गरिदिन्छु भन्ने, मेरो बारेमा चाहिँ कहिल्यै नसोचेर सधैँ आफ्नो काममा मात्र दलाउने, अनि म चाहिँ अफिसको काममा गोरु जोतिए जस्तो लाग्दा तपाईँ चाहिँ गाडी चढेर सानसाथ हिँड्ने भन्दै भीमले भूपेन्द्रलाई नराम्रो वचन लगाउँछ। तब त भूपेन्द्रले पनि भीमलाई गाली गर्दै, मैले आफ्नो कामको लागि गाडी चढ्दा यत्रो डाहा भयो होइन तँलाई, यदि तँलाई मैले दलाएको जस्तो लाग्छ भने जा अन्तै काम खोजेर गर भनिदिन्छ। त्यसपछि भीम त्यहाँबाट फन्किँदै निस्किन्छ। यता भीम भने रिसाउँदै हिँडेको देखेर भुन्टीलाई पनि अचम्म लाग्छ र के भयो भन्दै जान्न भीमको पछि लाग्छिन्। तर भीमले जोडले ढोका लगाइदिएपछि भुन्टीलाई पनि नाकमा चोट लाग्छ। यो देखेर भूपेन्द्र त रिसले आगो हुन्छ र गएर भीमलाई गाली गर्न थाल्छ। तब त भीमले पनि हिजोसम्म मैले नै पकाइ तुल्याइ गरेर खान दिनु पर्थ्यो, अफिसको काम गरिदिनु पर्थ्यो। अब आज आफ्नी श्रीमतीलाई सहरमा ल्यायो, उसले नै पकाइ तुल्याइ गर्छे अनि अफिसको काम पनि सिकाएर मेरो ठाउँमा उसैलाई राखिदिएर मलाई चाहिँ साइड लगाउन थालेको होला होइन भन्दै दाइसँग झगडा गर्छ। तर भुन्टीले भने भीमलाई सम्झाउँदै यदि आफू सहर आएर यसरी दाजुभाइको झगडा भएको हो भने आफू सहरमा बस्न नचाहने, गाउँमा नै फर्किने बताउँछिन्। तर यसरी दाजुभाइ झगडा गरेर बुढा भएको बुबालाई पनि रुवाएर शत्रु हँसाउने काम नगर्नुहोस् भन्दा अब त भीमले कुरै नबुझी सबैले आफैलाई मात्र हेपेको र मेरै मात्र गल्ती देखाइरहेछन्, अब मलाई पनि आधा सम्पत्ति दिनुपर्छ, अब म आफ्नै बाटो लाग्छु भन्दा दाजुभाइमा ठुलो झगडा हुन थाल्छ। साथीहरू, यता टोकलेले पूर्णिमालाई फर्काएर ल्याइसकेको छ, तर टोकलेको बुबा आमा भने एकदमै चिन्तित हुनुहुन्छ कि उक्त व्यक्तिले अब हाम्रो घर देखिसक्यो, ऊ जति बेला पनि बुहारीलाई लिन आउन सक्छ, त्यसैले तिमीहरू अब सहरमा नै जाओ भन्दा टोकलेले आफूलाई सहर जान मन नभएको त्योसँग डराएर हामी किन सहर जाने, हामी यहीँ बस्छु भनेर ठिप्पी गर्छ। तर त्यसै बेला पूर्णिमाको हुन नसकेको दुला भने केटाहरू लिएर फेरि पूर्णिमालाई लिन त्यहाँ आउँछ र उनीहरूले पूर्णिमालाई लिएर जान लाग्छन्। तर त्यसै बेला त्यहाँ सुकुमायाको इन्ट्री हुन्छ र भाउजूको हात छोडिदिन आग्रह गर्छिन्। तर उनीहरूले अब हामी यसलाई नलिई यहाँबाट जाँदै जाँदैनौँ, तैँले जे गर्न सक्छस् गर भन्दै धम्क्याउँदा त सुकुमायाले पनि आफूले केही पनि नगर्ने, जे गर्ने हो अब सही हिसाबले गर्नुहुन्छ भन्दै प्रहरी लिएर आउँछिन्। तब त यी केटाहरूको अनुहारको रौँ नै उड्छ। साथीहरू, सुकुमायाले यो अटेरी अपहरणकारीलाई अब रामधुलाई हानेर पुलिसको खोरमा लगेर जाकिदिनुपर्छ भन्ने म जस्तै सुकुमायाको फ्यानहरू को को हुनुहुन्छ कमेन्टमा म छु भनेर अवश्य लेखिदिनु होला। हेरौँ है त हामी कतिजना भुन्टी र सुकुमायाको फ्यान रहेछौँ, अवश्य नै कमेन्ट गरिदिनु होला। र तपाईहरूलाई भुन्टीको रिभ्यू भिडियो मन पर्यो भने यसलाई लाइक गरी मेरो च्यानललाई सब्सक्राइब पनि अवश्य नै गरिदिनु होला। यस्तै भुन्टीको रिभ्यू लिएर म फेरि पनि तपाईहरूमा सधैँ आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।